नमस्ते, अहिले म टिस्टा बजारमा छु। टिस्टा बजारमा यतिखेर के भइरहेछ भने भागो प्रमुखबाट पोस्टरिङ भइरहेको छ, चुनावको प्रचार जग्गा जग्गा हुने गर्छ, त्यसरी नै यहाँ पोस्टरिङ भइरहेको छ। अनि यहाँ आउँदाखेरि मैले एउटा दृश्य के देखेँ भने गोर्खाल्यान्डको आवाजलाई एकदमै काँधमा लिएर अघिबाटै अघि बढिरहेका गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका मूल संयोजक किशोर प्रधानज्यू अहिले मासु पसल खोलेर यहाँ बस्नुभएको छ। यहाँ कुखुराको मासु पाइन्छ। समय 9 बजेदेखि 12 बजेसम्म, 3 बजेदेखि 6:30 बजेसम्म। बिहिबार बन्द रहनेछ। सम्पर्क नम्बर यति। यदि तपाईँलाई मासु चाहिहाल्यो भने यहाँबाट सम्पर्क गरेर तपाईँले मासु मगाउनु पर्यो। किशोर दाजुले एकदमै घरमै पुर्याइदिनुहुन्छ दाजु मासु एकदम
होइन, डेलिभरी टिस्टाभित्र त दिनु सक्छु।
होम डेलिभरी छ। हामी
टिस्टाभित्र दिनु सक्छु।
दर्शकवृन्द, यो बिचमा हामी ठ्याक्कै बाटोमा किशोर दाजुलाई मैले यहाँ भेटिहालेँ, देखिहालेँ, केही कुराकानी गर्नेछौँ। फ्यानको अलिक आवाज चाहिँ हुन्छ होला नि क्यामेरा,
कम्ती गरौँ।
अलिकति हजुर हुन्छ, बनै गर्दो रहेछ बरु, अलिक गरम सहौँला, पुरा गरम रहेछ टिस्टा है दाजु। यो अलिकति लगाऊँ एकदमै यसरी। साथीहरू हेर्नु हुँदैछ किशोर दाजु गोर्खाल्यान्डको आवाजलाई सडकदेखि गाउँदेखि दिल्लीसम्म पुर्याइरहने, ठाउँ ठाउँसम्म विभिन्न राज्यसम्म पुर्याइरहने एक गोर्खाल्यान्ड एक्टिभिस्ट, उहाँको व्यवसाय भनौँ एउटा जुन घर धान्ने जुन जिम्मेवारी भनेर मासु दोकान उहाँले खोल्नु भएको रहेछ। चल्दैछ दाजु?
एकदम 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 आराम छौँ। आफ्नै आफै घरमा पाल्छौँ पनि है।
अच्छा
घरको नपुगेकोहरू बाहिरबाट मगाउँछु, तर कोसिस चाहिँ मेरो घरमै पालेको कुखुरा नै म बेच्ने मेरो कोसिस हो। किनभने लोकल्ली मान्छेहरू खास कुरो चाहिँ पैसा बाहिर जानु हुँदैन, हाम्रो पैसा हाम्रो भित्रै बस्नुपर्छ भन्ने हो।
अच्छा।
त्यसरी नै सुरु गरेको थिएँ, तर अब बिचमा कुखुरा नसक्दा अथवा घरको कुखुरा त्यो रोटेसन नहुँदा चाहिँ मैले बाहिरबाट मगाउनु पर्दैछ। त्यसरी दोकान चल्दैछ अहिले।
मासु बेच्नु सजिलो रहेछ कि गोर्खाल्यान्डको आवाज बुझाउनु सजिलो रहेछ दाजु?
मलाई चाहिँ
कुन गाह्रो रहेछ?
दुइटै नै अब मनको कुरा हो है।
हजुर।
मनले चाहेर गऱ्यो भने दुइटै सजिलै हो है।
अच्छा
गोर्खाल्यान्डको आवाज टफ हो, एकदमै टफ विषय हो यो। धेरै पुरानो भएको अनि सफल नभएको विषयको भएको कारणले गर्दा एकदम टफ छ यो विषय, किनभने संवेदनशील विषय पनि हो, भावनात्मक विषय पनि हो, राजनीतिक विषय पनि हो, देशको सुरक्षाको विषय पनि हो, चिन्हारीको विषय पनि हो, राजनीतिक सुरक्षाको विषय पनि हो। त्यसले गर्दाखेरि घर परिवार चलाउनु भन्दा चाहिँ धेरै टफ विषय चाहिँ गोर्खाल्यान्डको विषय हो।
अच्छा। जुन चारैतिर चुनावको एकदमै तातो माहौल चलिरहेको छ, यो विधानसभा चुनावलाई एक गोर्खाल्यान्ड एक्टिभिस्ट किशोर प्रधानले दाजु कसरी हेरिरहेको छ, कसरी एनालाइज गरिरहेछ? के होला, गोर्खाको जित होला कि एकापट्टि हेरौँ भने यत्तिका वर्षसम्म ढाँटिरहेको ढाँट्ने पार्टी अघि छ भनेर एकपट्टिका भनिरहेका छन्, अर्कोपट्टिबाट आवाज छ भ्रष्टाचार हटाऊ, अनि यो बिचमा अर्को एउटा अनुहार पनि निस्किरहेछ, यो जम्मै कुरादेखि परिवर्तन हामी चाहन्छौँ, परिवर्तनको लहर ल्याउन हामी अघि आएका हौँ भने यो तिनवटा जुन त्रिकोणीय जुन फाइट योपालि देखिरहेको छ नि, किशोर प्रधानले कसरी हेरिरहेको छ यो चुनावलाई?
फर्स्ट अफ अल त अब हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको विचार दर्शन चाहिँ के छ भने चुनाव गोर्खाल्यान्डसम्म पुग्ने एउटा मार्ग होइन, हामीले भनिसकेका छौँ। त्यसपछि यो चुनावलाई लिएर हाम्रो आन्तरिक धेरै चर्चा, धेरै बहस, धेरै विश्लेषणहरू भइसकेको छ। आवश्यक रूपमा हामी त्यसको गर्छौँ पनि, किनभने योपालिको चुनाव आसाम, बङ्गाल, तामिलनाडु, केरला, पन्डिचेरी तिनवटा राज्य दक्षिण भारतमा छ भने दुईटा राज्य हाम्रो उत्तर पूर्व भारतमा हामी छौँ, जहाँ चाहिँ यो क्षेत्रमा गोर्खा बहुल छ। दार्जिलिङमा त अब तिनवटा सिटमा हामी र डुवर्सको कतिवटा सिटमा त हामी एकदमै हाम्रो जातिले जित्छ।
आसाममा पनि त्यस्तो स्थितिमा हामीले दुईटा राज्यको गोर्खा जातिको के हुनुपर्छ भन्ने कुरोमा हामी धेरै चर्चा गऱ्यौँ। अहिले त हामी गोर्खाल्यान्ड राष्ट्रिय मञ्च पनि छौँ, तर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ एउटा सूत्र तयार गऱ्यौँ। त्यो सूत्रमाथि हामीले जनतालाई छोडेको छौँ। एउटा सूत्र के हो भन्दाखेरि चाहिँ यो चुनावमा जातिले जित्नुपर्छ। दोस्रो सूत्र के हो? यो चुनावमा मुद्दाले जित्नुपर्छ। तेस्रो सूत्र के हो? यो चुनावमा सङ्घर्षले जित्नुपर्छ। यो दर्शन हाम्रो हो र त्यो भित्रै हामी चर्चा गरिरहेको छौँ। अब यो सङ्घर्ष यो चुनावमा जातिले जित्नुपर्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ आसाममा हामीले लागू गऱ्यौँ। किनभने आसाममा म्याक्सिमम् गोर्खा भर्सेस अन्य जाति भयो, पोलिटिकल पार्टी जुनै पनि किन नहोस्। आसामको चुनाव त सक्यो। परोक्ष रूपमा हामीले आसामको चुनावमा पनि हामीले हाम्रो विचारको उपस्थिति दिनु सक्यौँ परोक्ष रूपमा। प्रत्यक्ष रूपमा हामीले सकेनौँ, तर परोक्ष रूपमा हामीले हाम्रो विचार पठायौँ, जुन विचारमा आसाममा केही प्रतिफलन पनि भयो भन्ने मैले जानकारी पाइरहेको छु। र दोस्रो कुरो चाहिँ अब दोस्रो र तेस्रो कुरो चाहिँ मुद्दा र सङ्घर्षले जित्नुपर्छ भन्ने विषय चाहिँ अहिले विवेचनामै छ। तपाईँको एकदमै यो गहकिलो र गम्भीर प्रश्न आज स्पटमा मलाई हुँदाखेरि मलाई आज खुसी पनि लाग्यो। म उमेश भाइलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पक्षबाट म बधाई धन्यवाद दिन चाहन्छु। यो चुनाव त 2021 मा पनि हेऱ्यौँ। 2021 देखि नै मेरो राजनीतिक जीवनदेखि टाढिएको स्थिति हो 2021। 2016मा म आफै नै कालिम्पोङबाट कन्टेस्ट गरेको तेस्रो नम्बरमा आएको उम्मेदवार थिएँ म। 2026मा हामीले पहिल्यैदेखि भनेर आएको थियौँ कि दुईटा ध्रुव अन्त गरेर एउटा हाम्रो जातीय ध्रुव सृजना गर्नुपर्छ। त्यो यदि भयो भने हामी त्यसमा प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा हामी सहभागिता जनाउँछौँ भन्ने हामीले भनेका थियौँ। तर त्यो हुन सकेन दार्जिलिङमा। हाम्रो इन्डाइरेक्ट रूपमा हामीले अब हामी यस्तो छ उमेश भाइ, अब हामी जे बोल्छौँ त्यो हामी पुऱ्याउँछौँ है। हामीले भनेको छौँ हामी राजनीतिक लिडर्सहरूसँग पोलिटिकली हामी बात मार्दैनौँ, हामी बात मार्नु चाहँदैनौँ। सायद त्यो उहाँहरूले बुझेर होला, उहाँहरूले पनि हामीसँग बात मार्नु चाहेन, राम्रो भयो यो। तर हामीले जुन म्यासेजहरू देख्थ्यौँ हामीले सोसियल मिडियाको माध्यममा, लाइभमा, इन्टरभ्यूमा, एउटा जातिको ध्रुवी तपाईँले सृजना गर्नुहोस्, एउटा तयार गर्नुहोस्, जित हार पछिको कुरो हो, हामी त्यसमा अप्रत्यक्ष रूपमा हामी सामेल हुन्छु पनि भनेको थियौँ। तर त्यो हामीले देखेनौँ, अहिले पनि देखिरहेको छैनौँ, सायद अब देख्दैनौँ पनि होला,
अच्छा, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले जुन मुद्दाहरू भनिरहेछन्, तपाईँले जुन मेन बुँदा छ, यो बुँदाहरूमा यी जति पनि उठिरहेका पार्टी जति दलहरू छ, जुन उम्मेदवारै भनौँ न, कसले बोकेको छ यो?
देखेनौँ हामीले अहिलेसम्म।
अब कसले कसरी जित्ला त? न जातिले जित्ला न मुद्दाले जित्ला, कसरी जित्ला त?
अब त्यही भनेको जातिले नजिते पनि, मुद्दाले नजिते पनि अब सङ्घर्षले जित्नुपर्छ। जस्तो कुरा के अब म दुई चारजनासँग बात मार्दै थिएँ, एकजना यहाँ भाइले साह्रै राम्रो कुरा गरे क्या, जुन कुरा चाहिँ म बारम्बार भनिरहेको कुरा त्यो भाइले भन्यो। म नाम भन्दिनँ, उसले कुन मान्छेको कुन उम्मेदवारको नाम लियो म भन्दिनँ तपाईँहरूलाई, तर उसले भन्यो म चाहिँ उसलाई सपोर्ट गर्छु, थाहा छ ऊ हार्छ। यो सचेत कुरो चाहिँ जनताकोमा पुग्नु थालेछ अब भन्ने लाग्यो।
अच्छा।
उसले भन्यो कि म यो मान्छेलाई हेर्छु, ऊ हार्छ, तर म उसलाई नै भोट हाल्छु भन्दाखेरि चाहिँ मान्छेकोमा चेतनाको डेभलप हुँदैछ भन्ने लाग्यो क्या। अब मैले त भन्नु खोजेको सङ्घर्षले जित्नुपर्छ भन्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै समष्टिमा 4वटा 5वटा 7वटासम्म पनि उम्मेदवार छ, त्यो उम्मेदवारमा कोही न कोही त नकरा त छैन होला, कोही न कोही त भोलिको दिनमा उसको आफ्नो सङ्घर्षलाई लिएर उत्रिन्छ, जातिको सङ्घर्षलाई लिएर उत्रिन्छ, त्यो मान्छे त छ होला नि त जीवित। जस्तो म त भोट हाल्छु नि त, मैले भोट हाल्दा त मैले जित्नेलाई हाल्छु भन्नु हो भने त मेरो त चेतनाको अभाव हो नि त, म त नजित्नेलाई पनि भोट हाल्न सक्छु नि त, त्यो मेरो राइट हो, अनि सायद म नजित्नेलाई पनि भोट हाल्छु। किनभने भोलिको दिनमा यो क्षेत्रमा स्वच्छता, राजनीतिक स्वच्छता र राजनीतिक जुन बिग्रेको संस्कारलाई परिणत गर्नु, परिवर्तन गर्नु र सङ्घर्ष जीवित राख्नुको लागि कुनै एकजना मान्छे पनि काफी हुनुपर्छ क्या। जस्तो तपाईँले भन्नुभयो गोर्खाल्यान्डको आवाजलाई सडकदेखि संसदसम्म पुर्याएर देशको विभिन्न ठाउँमा कुदाउने किशोर प्रधान भन्नुभयो होइन। यो किशोर प्रधान 2016मा चुनाव लड्दाखेरि म फर्पिट भएको मान्छे हो।
गोर्खाल्यान्डको नाममा हर्कबहादुर सर पनि उठ्नु भएको, छेत्री सर पनि उठ्नु भएको, गोर्खाल्यान्डको नाममा सरिता गुरुआमा पनि उठ्नुभयो। सरिता गुरुआमाले जित्नु भयो, हर्क सरले 58,000 समथिङ भोट पाउनुभयो, मैले 5,700 भोट पाएँ। तर आज उहाँहरूलाई पाउँदैनौँ हामी। तर आज म छु यहाँ सडकमा भनेपछि चाहिँ यो सङ्घर्षले जितेको कुरा हो क्या। र हाम्रो कन्सेप्टले चाहिँ के भन्दैछ भने जनतालाई हामी चेतनशील बनाउँदैछौँ, हुँदै रहेछ। अनि जनताले छान्नुपर्छ कि त्यो मान्छेहरू गणतन्त्रमा कि जित्नेलाई मात्रै भोट पाउँछ भन्ने कुरो चाहिँ अब चाहिँ हराउनुपर्छ।
दाजु, कति वर्ष भयो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह खोलेर तपाईँ जग्गा जग्गा मानिसहरूसँग सम्पर्क गर्नुभएको?
5 वर्ष, 5 वर्ष।
5 वर्षमा केवल एकैजना किशोर प्रधान मात्रै छन् देखिएका अनुसार, यहीँबाट मात्रै सञ्चालन भइरहेको छ। जग्गा जग्गा त पुग्नुभयो तपाईँले है, तर जग्गा जग्गामा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह स्थापना देखिएन, त्यहाँ जग्गा जग्गा गठन भएको देखिनौँ।
हजुर,
किनभने एउटा क्वेसन छ, किशोर प्रधानले भनिरहेको मुद्दा यी तीन थुम्काभित्रलाई लिएर गरिने हो कि भारतभरि छरिएर बसेका गोर्खाहरूलाई समेट्ने एउटा गोर्खाल्यान्ड हो?
एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो है। अब हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ अहिलेसम्म चाहिँ सङ्गठन विस्तारको प्रक्रियामा गएको छैनौँ। हामी सङ्गठन विस्तारको लागि चाहिँ जनता अगाडि आफै आउनुपर्छ। हामीले प्रक्रिया होइन, जनताबाट प्रक्रिया हुनुपर्छ। हामीले हाम्रो अनुभव, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो कमिटमेन्ट, हाम्रो सिन्सियरिटी, हाम्रो भिजनहरूलाई लिएर जाँदै जाँदा गर्दाखेरि जनताले अहिले हामीलाई कुनै ठाउँमा बोलाएको छैन, म क्लियर भन्छु। तर हामीले जनतालाई प्रपोज पनि गरेको छैनौँ कि तिम्रो ठाउँमा म आउँछु भनेर। हाम्रो भनाइ चाहिँ के भन्दाखेरि जनता आफै
होइन, यति तपाईँहरूले एउटा क्राउड फन्डिङ उठाएर जग्गा जग्गा पुग्नुभयो होइन, पुगिसकेपछि त्यहाँ गएर सन्देश दिइसकेपछि के भयो, त्यसको फाइदा के पायो त, फल के भयो त?
यस यस
गयो तपाईँहरूले बुझाउनु भयो, आइहाल्यो, सकियो त।
यो यस होइन, यसलाई अर्गनाइजेसनको रूपमा हामी जाँदैछौँ यसमा होइन। जस्तो कि
त्यो चाहिँ किशोर प्रधानले नगरिरहेको स्थिति आइरहेको छ नि त। फन्डिङ उठायो, गयो, त्यहाँ बात माऱ्यो, मिटिङ गऱ्यो, फर्केर आयो, त्यसको अर्को के हुन्छ त?
हाम्रो दार्जिलिङ जिटिए क्षेत्रमा चाहिँ हामी अर्गनाइजेसनको हिसाबले हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई नै मूल समूहको रूपमा हामीले काम गरिरहेको छौँ है। तर यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गरेको कामहरू जब बाहिरको साथीहरूले देख्न थाल्यो, हामीले निम्तायो नि त होइन। आसाम निम्तायो, देहरादुन निम्तायो, मणिपुर निम्तायो, कोहिमा, डिमापुर, यस्तो धेरै ठाउँमा निम्तायो, हामी पुग्यौँ। पुगेपछि उहाँहरू त्यहाँबाट चाहिँ उहाँहरूले भन्नुभयो कि होइन, अब यसलाई गोर्खाल्यान्डको सङ्घर्षलाई सङ्गठित रूपमा अगाडि लिएर जानुको लागि चाहिँ एउटा राष्ट्रिय स्थितिमा मञ्च हुनुपर्छ। यो हाम्रै गरेको काममै उहाँहरू चाहिँ भरोसा गरेर, उहाँहरू कन्भिन्स भएरै यो जग्गामा हामी पुग्यौँ अहिले। र पुगेपछि अहिले हामीले गोर्खाल्यान्ड राष्ट्रिय मञ्च बनायौँ। साङ्गठनिक रूपमा गोर्खाल्यान्ड राष्ट्रिय मञ्च तयार भयो। अनि यसको एउटा कमिटी पनि तयार भयो, 31 जनाको कमिटी तयार भएको छ, जसमा चाहिँ हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट पनि दुई चारजना साथी प्रतिनिधिको रूपमा छ। र यसको मूल कन्भेनर चाहिँ आसामको कार्बी आङलङबाट हाम्रो एलन सुब्बाजी हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी सङ्गठनको हिसाबमा चाहिँ हामीले राष्ट्रिय स्तरमा निर्माण गऱ्यौँ। जुन कुरो चाहिँ हामीले पहिल्यैदेखि भनेको थियौँ कि गोर्खाल्यान्डको निर्माण चाहिँ राष्ट्रिय स्तरको सङ्घर्षले मात्रै हुन्छ भनेर भन्दाखेरि चाहिँ हामी आफै नै अरू जग्गा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह निर्माण नगरेर चाहिँ अरू ठाउँमा एक्जिस्टिङ सङ्गठनहरू जो सङ्गठन अलरेडी छ ती सङ्गठनहरू र हामी मिलेर नै एउटा राष्ट्रिय स्तरको गोर्खाल्यान्ड राष्ट्रिय मञ्च हामीले तयार गऱ्यौँ, जसको चाहिँ अब हामी भर्चुअल मिटिङ्सहरू गरिरहेछौँ। चुनावपछि अब हामी एउटा राष्ट्रिय कार्यकारिणी सभा बस्छौँ, त्यसको चाहिँ राष्ट्रियव्यापी
त्यही त, 5 वर्षभित्र भनेको 5 वर्ष सानो समय होइन दाजु। 5 वर्षमा एउटा देश निर्माण हुन्छ होइन, सरकार परिवर्तन हुन्छ नि त।
होइन, पटक्कै होइन, पक्का हो, पक्का हो, पक्का हो, पक्का हो।
यो 5 वर्षमा गर्नुपर्ने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यो नगरिरहेको तिक्तता मानिसहरूमा यही छ। किनकि आज एक सुमेन्द्र तामाङधरि चुनावमा उठेर त्यो एमएलए बनिसकेर त्यो ठाउँमा पुगेर आफ्नो श्रमिकहरूको हितको निम्ति त्यो कानुन बनाउँछु है, त्यो विकल्प ल्याउँछु भनेर ऊ स्वयं अघि आउने स्थिति बाध्यता अहिले आइसकेको छ। अब पनि किशोर प्रधानहरूले के पर्खिरहेका हुन् त? यी 5 वर्षमा आफ्नै जग्गा जग्गाबाट एउटा क्यान्डिडेट निर्माण गरेर ती पठाइएको भए संसदमा बोल्ने एकजना सांसद, एकजना विधायक आफै निर्माण गर्ने स्थिति समय थियो, तर यो भरि गरेन। अब अहिलेको वर्तमान अवस्थामा आउँदाखेरि यो चुनावले स्पष्ट देखाइदिइसकेको छ कि अब पनि बङ्गालभित्रकै एउटा व्यवस्था खाका तयार हुँदैछ त्यो भन्ने स्पष्ट देखिरहेछ। गृहमन्त्रीको स्पष्ट बयान, प्रधानमन्त्रीको स्पष्ट बयान, राजु विष्टको बयान, त्यसपछि विमल गुरुङको जुन त्यसलाई स्वीकार गर्ने एउटा बयान भनौँ न, त्यही टाइपको कहीँ न कहीँ त्यो देखिँदैछ नि त दाजु।
देखिँदैछ होइन? कहीँ न कहीँ अब जिटिएकै अर्को जस्तो व्यवस्था के बनिन्छ त? यो तिनवटा भेगलाई समेटेर अर्को एउटा व्यवस्था हो त फेरि त्यो त छुट्टै राज्य गोर्खाल्यान्ड त होइन, बङ्गालभित्रकै भनिसकेपछि त तपाईँ त अभियसली त्यो बङ्गालभित्रकै व्यवस्थामा त हुनुहुन्न होला। अनि यति हुँदा हुँदै पनि धेरै चुप छन् सबै नेताहरू, सबै मानिसहरू, आवाज उठिरहेको छ। किशोर प्रधानले यो कुरोलाई कसरी हेर्छ त?
होइन, मैले अघि भनिहालेँ नि है, दार्जिलिङको 3वटा क्षेत्रबाट चुनावमा प्रतिद्वन्द्वी गरेर जितेर अथवा हारेर त्यसको मेसेज जुन जनतालाई दिनु छ त्यो हाम्रो गोर्खाल्यान्डको एक्टिभिस्ट समूहको अहिलेसम्मको काम गराइ र अहिलेसम्मको हाम्रो भनाइसँग मेल खाँदैन। अझै पनि हाम्रो धेरै समर्थकहरू, धेरै शुभचिन्तकहरू जसले हामीलाई निर्माण गरिरहेछ, उनीहरूले हाम्रो लाइनदेखि उनीहरू यति साह्रो सन्तुष्टि छ क्या। अझै पनि भन्दैछ तपाईँहरूको जुन चाहिँ लाइनमा तपाईँहरू काम गर्दैछ त्यही लाइनै तपाईँहरूको हो, किनभने सङ्घर्षले नै गोर्खाल्यान्ड राज्य निर्माण गर्छ, चुनावले गर्दैन भन्ने जुन तपाईँको लाइन छ त्यही लाइनमा तपाईँहरू अडिग बसेर काम गर्नुपर्छ भन्ने हाम्रो समर्थक र हाम्रो शुभचिन्तक र हाम्रो क्राउड फन्डिङ दिनेहरूको मत छ। जहाँसम्म यो इलेक्ट्रोल पोलिटिक्स हामीले देखिरहेको छौँ, इलेक्ट्रोल पोलिटिक्स चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ सङ्घर्ष चाहिँ दुई धारको सङ्घर्ष, एउटा चाहिँ सशस्त्र सङ्घर्ष, एउटा गणतान्त्रिक सङ्घर्ष होइन। हामी गणतान्त्रिक सङ्घर्षमा विश्वास गरेर जाने हो। सङ्घर्षहरू सशस्त्र सङ्घर्ष गर्नेहरू यो देशमा चाल चल्दैन पनि, यो देशको हामीले देखिरहेको छौँ। र गणतान्त्रिक सङ्घर्षमा चाहिँ फेरि चुनावै लड्नुपर्छ भन्ने हामीलाई लाग्दैन त्यो पनि, किनभने जबसम्म हाम्रो जनताहरू हामी सचेत बनाउँदैनौँ तबसम्म हामी चुनावमा जान सक्दैनौँ। चुनाव कस्तो भन्दाखेरि अब देशमा एउटा डल्लै सिङ्गो राष्ट्रिय पार्टीलाई किनेर अर्को राष्ट्रिय पार्टीले सरकार बनाएको यो देशको घटनाहरू छ। क्षेत्रीय घटना हेर्नु हो भने बङ्गालमा 177 जना 2021 विधानसभामा 77 जना बीजेपीको के अरे एमएलएहरू थियो भने अहिले बीजेपीको एमएलए घटेर 50वटा जस्तोमा आइपुग्यो होला। अरू कहाँ गयो भन्दाखेरि अर्कै पार्टीमा गयो अब, हेर्नु है। अब दार्जिलिङमा पनि हामीले हेर्नु हो भने दार्जिलिङ म्युनिसिपालिटी अजय एडवर्डको बोर्ड थियो, अर्को पार्टीले किनेर लगिदियो, अब आज अर्को पार्टीको बोर्ड छ, प्रजातान्त्रिक मोर्चाको बोर्ड छ। त्यसले गर्दाखेरि इलेक्ट्रोल पोलिटिक्स यदि गर्नु हो भने पनि, किनभने इलेक्ट्रोल पोलिटिक्सको माध्यममा सङ्घर्ष जित्नु हो भने चाहिँ इलेक्ट्रोल पोलिटिक्समा चाहिँ त्यो जनता सचेत र उम्मेदवार सचेत गर्नुपर्छ पहिला, कि त्यो उम्मेदवार जितेर चाहिँ। अब यहाँ त झन् सजिलो के छ भन्दाखेरि इन्डिपेन्डेन्ट उठ्यो भने त त्यसो केही चल्दैन होइन, कानुनले भेट्दैन, ऊ जहाँ जाँदा पनि हुन्छ भन्ने झन् वेब छ नि त। इन्डिपेन्डेन्ट उठेर पनि त्यो सङ्घर्षलाई चाहिँ आफ्नो हातमा लिएर आफै नै लिडरसिप लिएर जानु पऱ्यो नि त। जस्तो तपाईँलाई म एउटा उदाहरण दिनु सक्छु, 86देखिको 87देखिको यता दार्जिलिङमा अहिले पनि एक्जिस्टिङ एमएलएहरू धेरैजना जीवित छन्। 87 सालमा जब चुनाव भयो, 87 सालमा चुनावमा त घिसिङ साहबले त बहिष्कार गर्नुभएको होइन, त्यहाँबाट 2091देखिको चुनावदेखि यता चाहिँ सायदै एन्टी लेप्चा एन्टी मोक्तान बित्नुभयो, एनके कुमाई बित्नुभयो होला, रहलजना एमएलएहरू यहाँ हुनुहुन्छ, उहाँ गोर्खाल्यान्डको नाममा जित्नु भएको, तर आज उहाँ कहाँ छ क्या अब। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो लिडरसिपमा पुगिसकेपछि दायित्वबोध हुनुपर्छ। म जितौँ हारौँ मेरो जातिको सङ्घर्षमा म अगाडि लिएर जान्छु भन्ने। अर्को कुरो यदि लोकसभाको यदि हेर्नु हो भने लोकसभामा हामीले आज एमपी खोज्नु हो भने आरबी राई पाउँछौँ अनि हामी दावा नरुबलाई पाउँछौँ, जो चाहिँ अहिलेको उमेरमा उहाँले केही काम गर्नु सक्नुहुन्न। तर त्योभन्दा पछाडिको एमपी हामीले खोज्नु जानु भने दार्जिलिङ क्षेत्रमा पाउँदैन, हामी बाहिरको क्षेत्रको एमपीहरू छ। त्यसले गर्दाखेरि यहाँको इलेक्ट्रोल पोलिटिक्सको निम्ति पनि हामीले यहाँको पब्लिक कन्सियस र त्यो पब्लिक बिचबाट जुन लिडर निस्केर जान्छ, जो चुनावमा जान्छ, त्यो लिडर जातिको निम्ति हुनुपर्छ। अब हामी तपाईँलाई म एउटा भन्नु चाहन्छु, यो कुरो चाहिँ हामी प्रेसमै भन्नुपर्ने थियो, तर तपाईँलाई आज भनिदिन्छु। हामीले योपालि कोसिस गरेको थियौँ कि जातिको क्यान्डिडेट हुनुपर्छ, त्यसको लागि तपाईँहरू रेडी हुनुहोस् भनेर कोसिस गरेको थियौँ, उहाँहरू हुनु भएन। तर हामी 2029को लागि चाहिँ हामी त्यस्तो इन्डिपेन्डेन्ट मान्छे कोही पनि छ भने उनीहरूलाई उसलाई तयार गर्नु हामी लाग्नेछौँ। अब
कसलाई प्रस्ताव दिनुभएको?
होइन, हामीले त सोसियल मिडियामा प्रस्ताव दिएको, हामीले कसै इन्डिभिजुअललाई गएर त भनेनौँ, किनभने इन्डिभिजुअललाई गएर भन्दाखेरि हाम्रो उनीहरूसँगको डाइरेक्ट कम्युनिकेसन हामी गर्नु चाहँदैनौँ। हामी सोसियल मिडियामा हामीले दार्जिलिङको पोलिटिकल जति बेला चाहिँ अजय एडवर्ड र विमल गुरुङको वार्ता चल्दै थियो होइन, त्यति बेलाको टाइममा हामीले म्यासेज हाम्रोबाट म्यासेज थ्रो गरेको नि त होइन। उताबाट एउटा विक्रमादि भाइले पनि आफ्नो लाइनमा बोलिरहेको थियो, हामीले पनि हाम्रो सोसियल मिडियाबाट हाम्रो पक्षबाट भन्यौँ तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिल्नु, हामी खुसी हुन्छौँ, हामी प्रत्यक्ष रूपमा नभएकोसम्म अप्रत्यक्ष रूपमा हामी त्यहाँ तपाईँहरूको लागि आउँछौँ हामीले भनेको थियौँ।
तर उहाँहरू मिल्नु भएन, उहाँहरूको आफ्नो आफ्नो इन्ट्रेस्टमा उहाँहरू अलग हुनुभयो। त्यसमा हामी योपालि हामी फेल खायौँ। हामीले आज भोट दिनु जाँदाखेरि गोर्खाल्यान्ड जातिको निम्ति हामीले क्यान्डिडेट त्यहाँ खोज्नुपर्छ, पाउँदैनौँ हामीले योपालि। तर विवश छौँ हामी कसैलाई न कसैलाई भोट हाल्छौँ। तर 2029मा चाहिँ त्यस्तो नहोस् भनेर हामी त्यसको लागि काम गर्नेवाला छौँ। अब कुनै पनि त्यस्तो इन्डिपेन्डेन्ट व्यक्ति जो चाहिँ राजनीतिक हिसाबमा, वैचारिक हिसाबमा, संसदीय हिसाबमा, कानुनको हिसाबमा राजनीतिक व्यक्ति मात्रै हुनुपर्छ भन्ने छैन, त्यो मान्छे हामीले तयार गर्नुपर्छ होला।
अच्छा, त्यो दार्जिलिङ सिटबाट मात्रै हुन्छ कि अन्य ठाउँबाट पनि हुन्छ?
अहिलेको लागि दार्जिलिङ सिट हो, किनभने अहिले आसाममा हिजो म एकजना हाम्रो गोर्खा क्यान्डिडेटसँग बात मारेँ होइन, जित होस् हारोस् आसाममा एउटा म्यासेज गयो क्या,
एकजना गोर्खे चेलीको जुन।
गोर्खे कुङ्की चौधरी त छँदैछ होइन, जस्तो त्यहाँ सुनिल छेत्रीमाथि आक्रमण भयो, सुनिल छेत्री एकजना कङ्ग्रेसको क्यान्डिडेट भएर उठ्यो नि त होइन। सुनिल छेत्रीले यदि इन्ट्रेस्ट आफ्नो आफ्नो लागि मात्रै इन्ट्रेस्ट गर्नु, ऊ त बीजेपी जान्थ्यो नि त, किन कङ्ग्रेसमा जान्थ्यो? कङ्ग्रेस गभर्मेन्ट आउँछ क्या आउँदैन, तर ऊ कङ्ग्रेसमा गयो र उसले कुटाइ खायो। त्यसले गर्दा आसाममा पनि एउटा गोर्खा युनिटी भयो क्या अब है। अब त्यो म्यासेज भोलिको दिनमा हामी देहरादुन लान्छौँ। देहरादुनमा पनि अब मसुरी सिटमा 35 to 40% गोर्खाको भोटर्सहरू छ, तर त्यहाँ गोर्खाको एक समय त्यहाँ गोर्खाको क्यान्डिडेट उठ्दाखेरि गोर्खाले भोट हालेन त्यहाँ अब होइन। त्यसले गर्दा त्यहाँ पनि त्यो म्यासेज अब हामी आसामको थ्रु त्यहाँ पुऱ्याउँछौँ। यसले गर्दाखेरि अहिले सुरुवात हामी दार्जिलिङबाट गर्छौँ, 2019मा हामी दार्जिलिङबाट गर्छौँ। हाम्रो प्रयास हो, हामी होल नाइट इलेक्ट्रोल पोलिटिक्समा हामी जानु सक्दैनौँ, तर हामीले हाम्रो म्यासेजहरू तपाईँलाई पछि भनौँला, कोही एक इन्डिभिजुअल भाइलाई मैले भनेको थिएँ कुरा चाहिँ क्या, एक समयमा मैले भनेको थिएँ तपाईँ तयारी हुनुपर्छ है भनेर मैले भनेको थिएँ त्यो भाइले, एक समय मैले भनेको थिएँ, तर त्यो भाइले त्यो काम गर्नु भएन, किन हो मलाई थाहा छैन। किनभने हामीलाई लाग्छ कि इन्डिपेन्डेन्ट हिसाबमा एकजना गोर्खा जातिको प्रतिनिधि गर्ने संसदमा पुग्नुपर्छ, पुगेको हुनुपर्छ नि त, तब मात्रै हाम्रो आवाज लिएर। जस्तो अहिले तपाईँको 2024को लोकसभा चुनावमा लद्दाखले चाहिँ बीजेपी पार्टी र कङ्ग्रेस पार्टीलाई हराएर आफ्नै इन्डिपेन्डेन्ट क्यान्डिडेट बनायो नि त, उसको आवाज बनाइदियो होइन। अब सोनाम वाङचुक जेलमा हुँदाखेरि त्यो आवाज बनिएर बस्यो नि त, उसले त्यहाँको सोनाम वाङचुक जेलमा बस्दाखेरि त्यहाँको डल्लै जनतालाई, डल्लै अब आन्दोलनकारीहरूलाई चाहिँ त्यो एमपीले नेतृत्व दियो नि त, त्यहाँ इन्डिपेन्डेन्ट भए पनि नेतृत्व दियो नि त। त्यस्तै हाम्रो यहाँ नेतृत्व दिने मान्छे छैन नि त। हाम्रो यहाँ आन्दोलन भयो भने एमपी खोज्नु दिल्ली जानुपर्छ। हाम्रो एमपी 2017मा यहाँ आन्दोलन हुँदाखेरि हामीले आलु आलुले खोज्नु दिल्ली जानु परेको थियो नि त होइन। अब अहिले पनि यहाँ केही भयो भने राजु विष्टजीलाई खोज्नु दिल्ली जानुपर्छ हामीले। हुन त उहाँ बेला बेलामा सिलगढी आएर बस्नुहुन्छ, ससुराली यहाँ छ, तरै पनि त आफ्नो आफ्टर एमपी चाहिँ उहाँ त यहाँ बस्नुहुन्न नि त, उहाँ त बाहिरै जानुहुन्छ फेरि। उहाँ यहाँ बसेर उहाँले जातिको लागि सङ्घर्ष त गर्नुहुन्न। त्यसले गर्दाखेरि हाम्रो लङ भिजन, लङ रनमा चाहिँ हामीले चाहिँ त्यो खालको इलेक्ट्रोल पोलिटिक्स पनि यहाँ एउटा निर्माण गरिदिनुपर्छ। हामी गर्छौँ भनेर हामी जान्छौँ होइन, निर्माण गरिदिनुपर्छ भनेर हामीले भिजन राखेको छौँ होइन। त्यसले गर्दाखेरि अहिलेको जुन चुनावमा हाम्रो डाइरेक्ट म पानी ल्याइदेऊ त, एक लिटर हाफ लिटर पानी। अहिलेको लागि चाहिँ हाम्रो यो विधानसभा चुनावमा चाहिँ हामीले हाम्रो म्यासेज दिने काम गरिरहेको छौँ है जनतालाई एउटा कन्सियसली। एउटा कुरा चाहिँ तपाईँको माध्यमले फेरि पनि भन्छु कि वेबमा भोट नहाल्नुहोस्। चुनावको समयमा कुनै पनि लिडर, कुनै पनि क्याडरले झन्डी परिवर्तन गर्छ भने उसले जातिको निम्ति, उसले देशको निम्ति, उसले समाजको निम्ति परिवर्तन गरेको हुँदैन, उसले निजी स्वार्थको निम्ति परिवर्तन गरेको हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो स्थितिमा तपाईँ सेन्टिमेन्ट भएर तपाईँ वेबमा तपाईँले भोट नहाल्नुहोस्। तपाईँले अन्तरात्मालाई विगत 5 वर्ष हेर्नुहोस्, तपाईँले कुन क्यान्डिडेटलाई जिताउनु भयो, कुन पार्टीलाई जिताउनु भयो, तपाईँले त्यो 5 वर्षको भित्रमा त्यो क्यान्डिडेट र त्यो पार्टीमाथि तपाईँले राखेको अपेक्षा पुरा गरे कि गरेन, त्यो यदि गरेन भने त्यो पार्टीलाई किन भोट हाल्नुहुन्छ? पुरा हार्नेलाई भोट हाल्नुहोस् न, तपाईँलाई सन्तुष्टि त हुन्छ। यो खालको म्यासेज अहिले हामी दिन चाहँदैछौँ।
अच्छा, 21को त्यो चुनाव र त्यो 5 वर्षको परिस्थिति हेरेर तपाईँ उभिएको धरती, तपाईँ जन्मेको ठाउँ टिस्टालाई हेर्दा अहिलेको स्थिति कस्तो लाग्छ?
हेर्नुहोस्, यहाँ चाहिँ अब एउटा कुरो चाहिँ हो आँखाको सोझो नाक होइन। आँखाको सोझो नाक भन्दाखेरि चाहिँ अब हाम्रो समस्याको समाधान कसले गर्नुपर्छ भन्दाखेरि चाहिँ पञ्चायत, जिटिए, बङ्गाल सरकार। अब अहिले यहाँको व्यवस्थाको 3वटा धाराहरू छ। यहाँको समस्या समाधान नगर्ने प्रथम दोष यो तिनवटालाई आउँछ।